वास्तविक कुरा आम्दानी खर्चको हिसाबमा हामीले उतार गरेका छौँ र हाम्रो माइन्डिङमा छ। जति खर्च भएको छ हाम्रो उसमा लेखा प्रणालीको हिसाबमा राख्नु भएको छ, हेर्न सक्नुहुन्छ जति बेला पनि जसले पनि। तसर्थ कुल आम्दानी हाम्रो नगद र ब्याङ्क गरेर 86,07,642 रुपियाँ हामीसँग यो यज्ञमा भरिमा नगद प्राप्त भएको, रसिद काटेर प्राप्त भएको नगद र उठ्न बाँकी 1,58,68,491 रुपियाँ गरी 2,44,76,133 रुपियाँ हाम्रो यो यज्ञमा आम्दानी प्राप्त भएको छ। हाम्रो अभिलेख अनुसार हामीले दुईटा कुरो, एउटा रसिद काटेका छौँ, एउटा माइन्डिङमा हामीले प्रतिबद्धताको सही गराएका छौँ हाम्रो मन्दिरको सल्लाह अनुसार। त्यस्तो हिसाबले हामीले गऱ्यौँ र खर्चमा हामीले 50-60 लाख के भनेको थियौँ नि, खर्चमा अत्यन्त पारदर्शी भएको छ। यहाँ अब आफै चन्दा दिने व्यक्ति हुनुहुन्छ, सबै काम गर्ने हुनुहुन्छ, सामान ल्याउनुहुन्छ, कसैले आफै घरबाट दुध ल्याउनु भएको छ, साग ल्याउनु भएको छ, हरेक कुराहरू आफै इन्भल्भ भएर गर्नुभएको हुनाले र गुरुले सबैलाई खर्च गर्ने जिम्मेवारी सबैलाई आफ्नो आफ्नो बाँडफाँड गर्नुभयो, समितिले त्यसरी गर्यो। यी खर्चका कुराहरूमा गर्ने कुराहरूमा हामी आयोजक यो आर्थिक समितिले हामीले हेरेर हामीले उठाउनेमा हामीले प्रयत्न गऱ्यौँ, खर्च गर्नेमा छुट्टै समिति भएर गर्नुभएको छ। तथापि पनि उहाँले अत्यन्त पारदर्शी छ, धन्यवाद दिनुपर्छ। हामीले प्रत्येक डेरीलेबाट दुध ल्याइदिनु भएको छ। अघि पनि मैले भनिसकेँ, फेरि नदोहोऱ्याउँ। यहाँको मान्छे कति धर्मप्रेमी, साग दिनुभएको छ, दुध दिनुभएको छ, जे चाहियो त्यही दिनुभएको छ, सहयोग गर्नुभएको छ। यस्तो ठाउँमा सफल भएको कारण पनि त्यही हो। जम्मा खर्चमा 29,89,522 रुपियाँ मात्र खर्च भएको छ। यो अत्यन्त कम हो।